आफूलाई मात्र ठान्ने सबभन्दा एकदमै बुद्धिजीवी नेता, सबभन्दा राम्रो नेता, तर आफ्नो कर्तुत चाहिँ पछाडिको कर्तुत चाहिँ नहेर्ने। त्यही एउटा अहिलेको उदाहरणमा आइसकेको छ साथीहरू, सीके राउत, डाक्टर सीके राउत, जुन कि मध्य प्रदेशदेखि उदाको एउटा जनमत पार्टी र जनमत पार्टीको नेतृत्व अहिलेसम्म गर्दै आएका सीके राउत। सीके राउत यस्तो व्यक्ति छ जुन कुरोको यदि जस पाउनु पर्ने हो त्यो कुरो मात्र सीके राउतले गरेको हो। सीके राउतको नेतृत्वबाट त्यो भएको। यदि कुनै यस्तो मिस्टेक मिस आउट पार्टीबाट भएछ भने त्यो खराब खराब भन्ने शब्दमा सीके राउत पटक्कै पनि भन्दैन कि यो मैले गरेको हो। त्यस्तो एउटा कर्तुत अब पार्टीको जिम्मेवारी लिएको व्यक्ति त्यो राम्रो नराम्रो सबैको जिम्मेवारी चाहिँ लिनु पर्ने हो। यही होइन कि जस पाउने काम सबै मैले नै गरेको हो, अरू नेता सबै त्यतिकै भाँडमा गएको हो। अरू नेताको पनि केही न केही योगदान होला कि त्यतिकै हो। एउटा कुरो जतिखेर तपाईँ चुनाव लड्दै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ 10 लाख युवाको रोजगार दिने हो। अहिले तपाईँको त्यो 10 लाख युवाको रोजगार तपाईँको कमेन्टमा गएर लेख्यो भने तपाईँलाई रिस उठ्छ, भन्नुहुन्छ कि 1-2 सिट जितेर हुन्छ। 1-2 सिट होइन, त्यतिखेर तपाईँले सोच्नु पर्ने थियो कि म मध्य प्रदेशको एउटा आफ्नै सरकार बनाउँदाखेरि यदि अलि 10 लाख त पढौ कुरो हो, तपाईँ 5,000ले 5,000 होइन 1,000 पनि त कमसेकम त रोजगार दिनुपर्ने थियो नि। कि आफै सरकार पनि चलाउने, आफै सरकारमा पनि हुने, अनि जनताले त्यही तपाईँको एजेन्डा माग्यो भने अब भन्ने कि 1-2 सिट जिताएर हुन्छ, त्यस्तो चाहिँ कदापनि नगर्नु होला सीके राउतजी। यस्तै यस्तै कुरो अहिले तपाईँको पार्टीभित्र पनि आइराखेको छ कि कुनै पनि अब यस्तो राम्रो काम भएछ भने त्यो सीके राउत डाइरेक्टै सीके राउत गर्नुभएको छ। यदि कुनै यस्तो खराब काम भएछ भने त्यो सीके राउतलाई थाहा पनि छैन। यस्तो पाराले गर्नुभयो भने तपाईँको पार्टी अब सुन्नमा त आइराखेकै छ कि अब कति फाट कति फाट हुँदैछ त्यो पार्टी, झन् कति फाट हुन्छ त्यो अब कल्पना पनि गर्न सकिँदैन। त्यही भएर पनि बेलैमा सचेत भइहाल्नु होला सीके राउतजी। तपाईँ भन्नुहुन्छ कि म एकदमै विद्वान व्यक्ति हो, हो तपाईँ एकदमै विद्वान व्यक्ति हुनुहुन्छ, तर एउटा देशको राष्ट्रिय गान नगाउन सक्ने नेता पनि तपाईँकै पार्टीमा हुनुहुन्छ। यदि तपाईँलाई यो पनि विश्वास छैन भने म फेरि कुनै कुनै यस्तो भिडियो बनाउँछु र त्यहाँ त्यो क्लिप पनि हालिदिन्छु। त्यो क्लिप अरू कुनै पत्रकारले क्याच गरेको होइन, त्यो तपाईँकै एरियाको दिवाकर शाह पत्रकार भन्ने व्यक्ति त्यो क्याच गरेको हो। तब त पत्याउनुहुन्छ नि। त्यही भएर बेलैमा सुध्रिहाल्नु होला र यति मात्र जनतालाई आश देखाउनु कि जति तपाईँ गर्न सक्नुहुन्छ। यदि गर्न सक्नुहुन्न भने जनतालाई त्यो भरममा पनि नपार्नु होला। यो हाम्रो तर्फबाट एउटा अनुरोध पनि हो र एउटा सुझाव पनि हो। अब तपाईँ जेसुकै ठान्नु वा जेसुकै सम्झिनु, यो यही हो। हस् त साथीहरू, आजको भिडियोमा यति नै थिए। भेट्छु फेरि कुनै अर्को नेक्स्ट भिडियोमा। यदि भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरेर जोडिहाल्नुहोला। लास्टमा यदि तपाईँलाई केही यस्तो भन्ने इच्छा छ भने त्यो पनि कमेन्ट मार्फत लेखिदिनु होला। हस् त साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।